दर्शकवृन्द नमस्कार, सेवारो। शनिबार राति आएको भीषण वर्षाले देशभर ठूलो धनजनको क्षति गरेको छ। मुसलधारे वर्षासँगै आएको बाढी पहिरोले पाँचथरका विभिन्न सडकहरू अवरुद्ध गरी पाँचथरलाई सडक मार्गको सम्पर्क सञ्जालबाटै विच्छेद गरेको छ। म फिदिम फालोट सडकको फेमे खोलातर्फ त्यहाँको अवस्था बुझ्न जाँदै थिएँ, तर फेमे खोला वरको दुमाहामा पनि यसरी सडकमा पहिरो खसेका कारण फेमे खोलासम्म पुग्ने अवस्था रहेन। फिदिम नगरपालिका वडा नम्बर 1 र 11 को सिमाना भएर बग्ने फेमे खोलामा आएको बाढीले त्यहाँको होम पाइप बगाएको छ। त्यस्तै यो सडकको अन्य केही स्थानमा पनि पहिरो झरेका कारण अहिले फिदिम फालोट सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। फेमे खोलामा आएको बाढीको क्षति यस्तो छ। म तपाईहरूलाई यहीँबाट क्यामेरा जुम गरेर देखाउने कोसिस गरिरहेको छु। यसरी खोला किनारा पुरै बगर भएको देख्न सकिन्छ। फिदिम फालोट सडक अवरुद्ध हुँदा पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 10, 11, 12 र 13 का केही भूभाग, त्यस्तै फालेलुङ गाउँपालिकाको सदरमुकाम फिदिमसँग सम्पर्क विच्छेद भएको छ। यो सँगै पाँचथरमा केही राजमार्गको 5 ठाउँमा, तमोर कोरिडोरको 2 ठाउँमा, मध्य पहाडी लोकमार्गको 2 ठाउँसँगै अन्य विभिन्न भित्री सडकहरूमा पनि बाढी पहिरोले क्षति पुर्याउँदा सवारी आवत जावत ठप्प बनेको छ। जन तथा मौसम विभागले असोज 20 गतिसम्मै ठूलो वर्षा हुन सक्ने बताएकोले तपाईहरू सचेत, संयमित र सुरक्षित रहनुहोला भन्ने आग्रह गर्दछु। धन्यवाद।